नमस्कार, म टेकनारायण भट्टराई। स्थानीय निर्वाचन विशेष मिसन 753मा स्वागत छ। यति बेला देशको ध्यान आइरहेका मत परिणाममा छ। पछिल्लो मत परिणामको रुझान के छ अलिकति सरसर्ती यहाँ बताउँ। काठमाडौँ मुख्य चासोमा छ। काठमाडौँमा स्वतन्त्र उम्मेदवार बालेन्द्र शाह 8037 मतसहित अग्रतामा कायमै छन्। केशव स्थापित 4259 मतसहित दोस्रोमा छन्। काङ्ग्रेसकी सृजना सिंह 3703 मतसहित तेस्रोमा छन्। बालेन शाहले काङ्ग्रेस र एमाले दुवैको मत जोड्दा जुन कुल फल आउँछ त्योभन्दा पनि बढी लिएर अग्रता बनाइराखेका छन्। अनि सुनिता डंगोल पपुलर मतमा एकदमै अगाडि छन्। 6346 मत छ उपमेयरकी नेकपा एमालेकी। अनि रामेश्वर श्रेष्ठ निकै पछाडि छन्, उनी जम्मा 1751 मतसहित दोस्रो स्थानमा छन्। यो काठमाडौँको भयो। उता ललितपुरमा चिरीबाबु महर्जनको जितको इसारा मिलिसकेको छ। उनी फेरि पनि मेयर बन्ने लगभग छनक मिलेको छ। यसअगाडि पनि उनी मेयर थिए। हरिकृष्ण व्यञ्जनकार उनीको भन्दा आधा मतमा छन्। अर्को चासोमा रहेको भरतपुरको छ। भरतपुरमा रेणु दाहाल 5253 मतसहित अग्रतामा छन्। झिनो अन्तरले नेकपा एमालेका विजय सुवेदी 5243 मतमा छन्। टक्कर चलिरहेको छ, उछिना पाछिन, कहिले कसलाई उछिन्ने, कसले कहिले एमाले कहिले माओवादीले उछिन्ने क्रम चलेको छ। र जगन्नाथ पौडेलको 2501 मत रहेको छ। र पोखरा अर्को महत्त्वपूर्ण छ। धनराज आचार्य जो गठबन्धनका हुन्, नेकपा एसका हुन्, माधव कुमार नेपाल नेतृत्वको, त्यहाँ उनले 6039 मतसहित लिड गरिरहेका छन्। र नेकपा एमालेका कृष्ण थापाले 5227 मत लिएर दोस्रोमा छन्। पोखरामा यसलाई अलिकति अनपेक्षित मानिएको छ। नेकपा एमाले यसअगाडि पोखराको मेयरमा जित निकालेको थियो। अहिले गठबन्धनको सुरुवाती रुझान राम्रो देखिएको छ। दर्शक, पछिल्लो जुन राजनीतिक एउटा परिदृश्य बनेको छ, चुनावको मत परिणाम आइसकेपछि गठबन्धन के होला, कुन दलको मोरल हाई होला, मनोबल बढ्ला, कुन दलको मनोबल खस्किएला, गठबन्धन आगामी दिनमा के होला, सत्ता समीकरण के कसरी अगाडि बढ्ला, यो आइरहेको मत परिणामले बाँकी आउने संसदीय चुनावमा के असर प्रभाव पार्ला, यी लगायतका पेरिफेरीमा रहेर हामीले संवाद जोड्दैछौँ। मसँग नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेल हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
अहिले ठ्याक्कै आइरहेको जुन मत परिणाम छ यसले काङ्ग्रेसको मनोबल बढाइरहेको स्थितिमा हुनुहुन्छ, अपेक्षित छ या अपेक्षाभन्दा कम आइरहेको छ? तपाईँहरूको पार्टीको रिपोर्टिङ अनुसार चाहिँ अलिकति सेयर गरिदिनुहोस्, मुड के छ यो चुनावी मुड?
मतलब यो त आवधिक निर्वाचनहरू हुने यो चाहिँ हाम्रो पद्धतिको प्रणालीको नियम नै हो। त्यसैले अब यसमा चाहिँ एकदमै कम आयो र एकदम ज्यादा आयो, कम आयो भनेर निराश हुने, ज्यादा आयो भनेर फुर्किने भन्ने कुरा पनि होइन। अहिलेको विषयवस्तुसँग जोडेर हेर्दा चाहिँ अब गठबन्धन पनि सबै ठाउँमा भएको होइन। गठबन्धन जम्मा 209 पालिकामा मात्रै भएको हो, भनेको त्यो 753को एक तिहाई पनि होइन। त्यसैले अब फेरि हामीले मात्रै गठबन्धन गरे पनि होइन, हाम्रो प्रतिस्पर्धीहरूले पनि आपसमा गठबन्धन गर्नुभएको स्थिति छ। त्यसैले निर्वाचनको सन्दर्भमा प्रतिस्पर्धालाई सहज बनाउने, कसरी अग्रता हासिल गर्न सकिन्छ, कसरी जित्न सकिन्छ।
ठ्याक्कै भन्दा गठबन्धन सफल भएको मत परिणामहरूले त्यो सङ्केत दिइरहेको छ कि के?
मतलब गठबन्धनको सन्दर्भमा यस्तो थियो, गठबन्धनको आपसी सिद्धान्त जे हो नि, मेलको सिद्धान्त जे हो, त्यो कतिपय ठाउँमा गठबन्धन भएको ठाउँमा पनि चाहिँ लागू भएको स्थिति भएन।
दलहरू त मिले, टाउकाहरू त मिले, तर मत चाहिँ मिल्छ कि मिल्दैन भन्ने थियो।
होइन, मतभन्दा अगाडि पनि तलको टाउका स्थानीय तहमा धेरै समस्याहरू थिए। यहाँ केन्द्रीय तहमा निर्णय गरेको कुरा पनि स्थानीय तहमा लागू भएको थिएन। कहीँ प्रमुख कङ्ग्रेसलाई थियो, उपप्रमुख अरूलाई थियो भने त्यहाँ कङ्ग्रेसको उपप्रमुखको उम्मेदवार रहेको स्थिति थियो, अथवा अरूको प्रमुख थियो चाहिँ कङ्ग्रेसको उपप्रमुख थियो भने पनि त्यो चाहिँ भनौँ न कसैले पनि त्यो नहटाएको उम्मेदवारी जस्ताको तस्तै रहेको स्थिति थियो। त्यसैले एकदमै यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न चाहिँ सकिएको स्थिति थिएन। त्यस कारणले चाहिँ यो जति यो गठबन्धनको शक्ति आपसमा मिलेर जुन ढङ्गले परिणाम आउनुपर्ने हो त्यो ढङ्गले परिणाम आएको चाहिँ होइन।
अब एउटा ठ्याक्कै सबभन्दा बढी नोटिस हुने र त्यसले चाहिँ गठबन्धनको उपलब्धि अथवा कुन दलले लाभ हानि के प्राप्त गर्यो चुनावमा भन्ने कुरा नोटिस हुने, ठ्याक्कै अड्कल प्राप्त हुने भनेको महानगर यसअगाडि कसले कति जितेका थिए, अहिले त्यो कायम रह्यो या बढाए भन्ने कुराले अलिकति त्यसले निर्धारण गर्छ। नेपाली काङ्ग्रेसले महानगरको हकमा आफ्नो पोजिसन यथावत राख्छ अथवा थप्छ अथवा लस गर्छ, के छ अनुमान?
मतलब काङ्ग्रेस लडेको महानगर तिनवटा मात्रै हो, छवटामा तिनवटामा काङ्ग्रेस लडेको छ। विराटनगर र ललितपुरमा समस्या देखिँदैन अहिले जुन ढङ्गको परिणाम बाहिर सार्वजनिक भएको छ त्यसको आधारमा खास समस्या देखिँदैन। अब काठमाडौँको सन्दर्भमा चाहिँ हुन त अहिलेसम्म 20,000 मात्रै मत गनिएको छ जस्तो लाग्छ मलाई, त्यसकै आधारमा चाहिँ अनुमान गर्न सक्ने स्थिति भइसकेको छैन। तर भोटको प्याटर्न चाहिँ अलिकति स्वतन्त्र उम्मेदवारको पक्षमा गएको हो कि जस्तो पनि देखिन्छ। तर मलाई लाग्छ धेरै मत गर्न बाँकी छ। अब त्यो परम्परागत पकड क्षेत्रलाई चाहिँ मान्ने हो भने त्यतातिर प्रवेश गर्न पनि बाँकी छ। त्यसैले अझै पनि चाहिँ सम्पूर्ण रूपमा चाहिँ अब यस्तै खालको परिणाम आउँछ भनेर भन्न सकिने स्थिति छैन। मलाई लाग्छ
जस्तो अब हामी काठमाडौँमा तपाईँले स्वतन्त्रको पनि उल्लेख गरिहाल्नुभयो, काठमाडौँमा यहाँको मेयरमा नेपाली काङ्ग्रेसको तर्फबाट सृजना सिंह हुनुहुन्छ। अहिले के मान्छेहरू बताइरहेका छन् भने नेपाली काङ्ग्रेस र एमाले मिलेर बालेन शाहलाई मत खन्याए, बालेन शाहलाई सजिलो बनाए, स्वतन्त्र उम्मेदवारलाई हाबी बनाउने दलहरू यिनै हुन्, किनभने विवादित छविको अब उपादेयता सकिसकेको पात्रलाई एमाले खडा गरिदियो, बालेनलाई सजिलो, परिवारवादमा चुर्लुम्मै डुबेर चाहिँ काङ्ग्रेसले पात्र खडा गरिदियो, बालेन शाहलाई सजिलो, तपाईँहरूले बालेन शाहलाई जिताइदिनु भयो भन्छन्।
मतलब त्यो नेगेटिजम खोज्ने हो भने त विभिन्न कुरा हुनसक्छ। अब सृजना सिंह कसरी परिवारको सदस्य मात्रै हो त, होइन? कसैको चाहिँ राजनीति गर्ने, कसैको श्रीमती छोराछोरी हुन नपाइने। उहाँ चाहिँ 37 सालमा चुनाव लडेको मान्छे हो शङ्करदेव क्याम्पसमा, होइन?
त्यो बुझियो, तर सृजना सिंहभन्दा व्यक्तित्वका हिसाबले, योगदानका हिसाबले अरू पात्र थिएनन् हो त।
होइन, काङ्ग्रेस पार्टीमा जति पनि मान्छे छन् नि, जति पनि पात्र छन् नि, सबैलाई टिकट दिन सकिन्छ त?
अब होइन, परिवारवादका कारणले मात्रै होइन भन्ने कुराको जस्टिफाई त मानिरहेका छैनन् मान्छेहरू, यो पत्याइरहेका छैनन्।
होइन, मान्छेहरू एउटा ठाउँमा के परिणाम आयो त्यसको आधारमा निष्कर्ष निकाल्नु हुँदैन कि, होइन? त्यो चाहिँ मतलब नेपालमा 753 नेपाली
तपाईँ जस्तो फिल्डबाट उत्रिएर आएको युवा विद्यार्थी, अलिकति सङ्घर्ष गरेर जेरोबाट उठेर आएको व्यक्तिले चाहिँ मेरिट्सका आधारमा, प्रतिस्पर्धाको आधारलाई मान्ने कि एउटा नेपोटिजमलाई मान्ने, परिवारवादलाई संरक्षण दिने?
होइन, त्यो नेपोटिजम कसरी हो?
ल भन्नुहोस्।
तपाईँ कुरैसँग सहमत छैन कि? म नै मेरो पार्टीभित्र त्यो कुरा उठाउने मान्छे हो। त्यसैले जबरजस्ती परिवारवाद हो भनेर भनिदिनु त भएन नि। पोलिटिक्सको निरन्तरतामा उहाँ योग्य मान्छे हो, एउटा महिला हो, होइन? महानगरको नेतृत्व गर्न महिलालाई चाहिँ भनौँ न काङ्ग्रेस पार्टीबाट अवसर मिलेको छ। त्यसैले महिलाहरू सक्षम छन्, योग्य छन्, महिलाले नेतृत्वै गर्न सक्दैन भनेर हाम्रो समाजले भनिरहेको स्थितिमा नेपाली कङ्ग्रेसले त महिला
महिलाको पर्सपेक्टिभमा यसलाई नलैजाऊ, मैले लान खोजेको कहाँ भने पण्डितको सुवाले, सुन्नुहोस् न, पण्डितको सुवाले पनि
होइन, जसरी तपाईँलाई लागेकै उत्तर मैले नदिन सक्छु, तर यथार्थ कुरा के हो भने, होइन, यथार्थ कुरा के हो भने एउटा महिला जो निरन्तर राजनीतिमा हुनुहुन्थ्यो, होइन, एउटा संस्कार भएको, होइन, असाध्यै शालीन ढङ्गले प्रस्तुत हुने, होइन, कसैलाई गाली गलौज नगर्ने, होइन, एउटा संस्कार भएको महिला चाहिँ एउटा राजनीतिक परिवारको सँगै आफै विद्यार्थी राजनीतिदेखि काङ्ग्रेसको अभियानमा जोडिएको एउटा महिलालाई काङ्ग्रेसले प्रस्तुत गर्यो, होइन, प्रस्तुत गर्यो।
मलाई
अब चुनावको परिणाम त नस्वीकार्ने कुरै भएन।
अब यो यसमा नि यसमा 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 भनाइ कहाँनिर मात्रै हो भने नि, एउटा गणेशमान सिंह जस्तो व्यक्तित्वको पारिवारिक लेगेसी, त्यसमाथि प्रकाशमान सिंहको त्यहाँ अर्को ओजका कारणले त्यो परिवारसँग जोडिएको कोही पनि मान्छे छिटफुट उसको योगदान त हुन्छ नै, जसरी पण्डितको सुगाले पनि अलिअलि वेद भन्छ भने जस्तो त्यही छिटफुट योगदानलाई हेरेर काठमाडौँ जस्तो महानगरमा यति धेरै योग्य चाहिँ आकाङ्क्षीहरू भएको ठाउँमा अनि उहाँको उम्मेदवारी जस्टिफाई गर्छ, जस्टिफाई भएन भन्ने कुरा त फेरि मतको रुझानले पनि देखाइसक्यो।
जनता सुन्नुहोस्, जनता भगवान हुन् यो सन्दर्भमा, होइन, कोही हार्यो त्यसकारण जस्टिफाई भएन भन्न मिल्दैन। निर्वाचनमा हारजित हुन्छ, यो स्वाभाविक कुरा हो, होइन। अब यसलाई काङ्ग्रेस हार्यो भनी त्यसलाई समीक्षाको एउटा विषय बनाउला, तर अब समीक्षाको विषय बनाउँदा त्यसमा अरू धेरै विषयहरू जोडिन्छ। उम्मेदवार नै उहाँ अयोग्य हुनुहुन्थ्यो, परिवारसँग जोडिएको कारणले मात्रै उहाँलाई ल्याइएको हो, त्यसो भन्नु मिल्दैन।
त्यो स्वाभाविक कुरा होइन। त्यो कुरासँग व्यक्तिगत रूपमा म एकदम सहमत छैन। काङ्ग्रेसका पोटेन्सियल क्यान्डिडेट मध्येको एउटा उहाँ हो, होइन? आकाङ्क्षीहरू थुप्रै हुनुहुन्थ्यो, अरू पनि योग्य हुनुहुन्थ्यो। काङ्ग्रेस पार्टीको कुनै वडा तहमा, पालिका तहमा चुनाव लड्ने मान्छे आधा दर्जन एक दर्जन
भनेपछि तपाईँहरू यसलाई पुनर्विचार गर्ने, रिभ्यू गर्ने, यसमा चाहिँ अलिकति समीक्षा गर्ने होइन, हाम्रो उम्मेदवारीको हकमा चाहिँ अलिकति कैफियत रह्यो भन्ने मुडमा हुनुहुन्न।
होइन। उम्मेदवारीको समीक्षा गर्ने त अरू धेरै धेरै विषयहरू छन् नि। हामीले प्रभावकारी आक्रामक प्रचार रणनीति अख्तियार गर्न सकेनौँ कि काठमाडौँ को यो महानगरपालिकालाई चाहिँ एकदमै धेरै आकर्षण गर्ने गरी एजेन्डाहरू ल्याउन सकेनौँ कि होइन? अब उम्मेदवारीकै सन्दर्भमा पनि अब भनौँ न, मैले के मात्रै भनेको भने परिवारसँग जोडिएको हो भन्ने आधारमा उहाँ योग्य भएको होइन, होइन?
ठिक छ। भनेपछि
तर अब समीक्षा गर्ने त अरू थुप्रै विषयहरू हुन सक्छन्, त्यही पनि त्यो परिणाम आइसकेपछिको कुरा हो। परिणाम आइसकेपछि एउटा पार्टीले किन कहीँ हारियो भन्दा त्यसको समीक्षा गर्नुपर्छ। समीक्षा गर्ने पर्ने स्थितिमा पनि पुग्न सक्छ, नपर्ने स्थितिमा पनि पुग्न सक्छ, त्यो एउटा विषय हो। तर उहाँ अयोग्य क्यान्डिडेट हुनुहुन्थ्यो, परिवारवाद भयो, त्यो परिवारसँग जोडिएका कारणले मात्रै उहाँलाई प्रस्तुत गरेको, यो एकदमै गलत कुरा हो।
अब अहिले के आएको छ भने यद्यपि यो प्रारम्भिक नै छ मत परिणामहरू आउने क्रम, साझेदार दलहरूले, गठबन्धनका साझेदार दलहरूले तुलनात्मक रूपमा नेपाली काङ्ग्रेस चाहिँ गठबन्धनका प्रति उदार देखिएन, त्यो मतले पनि देखायो। काङ्ग्रेसले अन्य दलका उम्मेदवारलाई मत हालेन, तर अन्य दलहरू चाहिँ बडा इमान्दारिताका साथ काङ्ग्रेसको उम्मेदवारलाई मत हालेका छन्।
मतलब जसको मत धेरै छ त्यसले 100% मत ट्रान्सफर गरिदिन सजिलो हुँदैन। जसको मत थोरै छ त्यो कन्ट्रोलमा हुन्छ। थोरै मत भएकाहरूले आफ्नो कन्ट्रोलमा राख्नुभयो, त्यो मत ट्रान्सफर भएको हुनसक्छ र पनि त्यो 100% भएको छैन, होइन?
काङ्ग्रेसलाई त स्ट्राटेजिकल्ली काङ्ग्रेसले आफ्नो मत चाहिँ अर्को चुनाव चिन्हमा अर्को दलमा नहाल्नका लागि त केन्द्रबाटै अलिकति त्यो खालको रुझान प्रस्तुत भयो, किनभने गठबन्धन नचाहेको एउटा केन्द्रीय एउटा एक हिस्सा छ, जस्तो शेखर कोइराला, गगन थापाजीहरू गठबन्धनको रुचिमा हुनुहुन्थेन, भरतपुरको हकमा उहाँहरूको ब्याकिङ छ जगन्नाथ पौडेललाई भन्ने तहसम्मका बहसहरू भएका छन्। उहाँहरू त्यहाँको सभामा सम्बोधन गर्नु नगएको कुराहरूले गर्दाखेरि भन्दाखेरि यो चाहिँ काङ्ग्रेसको अलिकति रणनीतिक हिसाबले नै यो गठबन्धनलाई काङ्ग्रेसले युज गरेको छ।
अनि काङ्ग्रेसले एमालेलाई जिताएर के फाइदा हुन्छ? कस्तो रणनीति हो त्यो? गठबन्धन गरेको छ एक थरीसँग, अनि त्यो गठबन्धन गरेकोलाई नजिताएर अर्को एमालेलाई जिताउँदा काङ्ग्रेसलाई के फाइदा हुन्छ, होइन? त्यो यो एकदम बेकारको कुरा हो। अब म त तर मतलब प्रमाण नभएका कुराहरूमा म जान चाहन्न, होइन? काङ्ग्रेस पार्टीले गठबन्धनको निर्णय गरेको हो, त्यो निर्णयका प्रति मलाई लाग्छ काङ्ग्रेस पार्टीका निर्णय गर्नेहरू, नेतृत्व तहमा रहनेहरू उहाँहरू इमान्दार हुनुहुन्छ भन्ने मेरो विश्वास हो। तर यसलाई सैद्धान्तिक रूपमा तल कार्यकर्तासम्म बुझाउन नसकिएको स्थिति चाहिँ हो। यो चाहिँ कस्तो हुँदो रहेछ भने काङ्ग्रेस र कम्युनिस्टको एलायन्स, काङ्ग्रेस र माओवादीको एलायन्स अलि तलको कार्यकर्ताले धेरै डाइजेस्ट नगरेको पनि पाइयो। त्यसलाई सैद्धान्तिक आधारमा हामीले बुझाउन सक्नुपर्छ। हाम्रो पार्टीको लागि यसकारण यो लाभदायक छ, देशको भविष्यका लागि यसकारण यो लाभदायक छ, नेपालको संवैधानिक व्यवस्थालाई सुचारू गर्नका लागि यो लाभदायक छ भनेर हामीले हाम्रा कार्यकर्तालाई सैद्धान्तिक पक्षबाट त्यो कुरा बुझाउन नसकेको कुरा चाहिँ म स्वीकार गर्छु। तर यो काङ्ग्रेसले रणनीतिक रूपमा उपयोग गरेको भन्ने चाहिँ होइन। मैले भने नि गठबन्धन त त्यस्तो हुन्छ, प्रमुख काङ्ग्रेसले पायो भने उपप्रमुख गठबन्धनभित्रको अर्को घटकले पाउँछ, होइन? अब उसको प्रतिस्पर्धा कोसँग हुन्छ? एमालेसँग हुन्छ। अनि काङ्ग्रेसले एमालेको उपप्रमुख जिताएर आफ्नै गठबन्धनभित्रको उपप्रमुखलाई हराएर काङ्ग्रेसलाई के फाइदा हुन्छ? त्यसैले मुख्य प्रतिस्पर्धी दल त काङ्ग्रेसको एमाले नै हो नि। त्यसकारण त्यो तलसम्मको कार्यकर्ताले महसुस गरेको कुरा हो। त्यसैले यो रणनीतिक विषय होइन। मतलब रणनीतिक भनेको रणनीतिक मैले भने यो नीतिगत एलायन्स होइन, रणनीतिगत एलायन्स हो।
ओके, बुझ्यो बुझ्यो बुझ्यो। फेरि आवश्यक पर
तर यो निर्वाचनमा इमान्दारीपूर्वक हामीले यो गठबन्धनलाई, हामीले र गठबन्धनभित्र रहेका अरू घटकले पनि, अरू दलहरूले पनि यो गठबन्धनलाई चाहिँ इमान्दारीपूर्वक कार्यान्वयन गर्न खोजेको, खोज्दा खोज्दै पनि कतिपय सन्दर्भमा सफल भएको देखिँदैन।
तर यो गठबन्धनका कारणले नेपाली काङ्ग्रेसलाई चाहिँ पहिलो दल बन्ने एउटा त्यो रुझान मत परिणामले देखाइरहेको सन्दर्भ छ। यसो अहिले हेर्दाखेरि गठबन्धन त फाइदामन्द देखियो नेपाली काङ्ग्रेसका लागि। गठबन्धनका पक्षमा त शेरबहादुर देउवा जो अलि बढी दृढता प्रस्तुत गर्नुभयो, नत्र भने त पार्टीमा त त्यो भाँजोको स्थिति बनिसकेको थियो भन्दाखेरि त्यस पाको परिपक्व नेताले ठिकै ठिकै गर्दो रहेछ क्या र।
होइन, मतलब गठबन्धन गर्नेहरूलाई सबैलाई फाइदा भएको छ, काङ्ग्रेसलाई मात्रै फाइदा भएको होइन। फाइदा हुनकै निम्ति त गठबन्धन गरिने हो, होइन। त्यसले 74 सालमा केपी ओलीले प्रचण्डजीसँग मिलेर गठबन्धन गर्नुभयो, उहाँहरूलाई योभन्दा भयङ्कर राम्रो फाइदा भयो होइन। अब कम्युनिस्टको भोट ट्रान्सफर गरेर
अनि त्यत्तिका पोटेन्सियल मान्छे, त्यस्तो स्पन्दनशील भनिएका युवा नेताहरू शेखर कोइराला, गगन थापाहरूले किन यो फाइदा नदेखेका होलान् त?
होइन, उहाँहरूले देख्नु भएन भन्ने उहाँहरूले नै निर्णय गरेको हो के केन्द्रीय कार्य समितिले निर्णय गरेको होइन, कार्य सम्पादन समितिले निर्णय गरेको होइन।
केन्द्रीय कार्य समितिले निर्णय गरेको हो, तर त्यसमा उहाँहरूको फरक मत थियो, निर्णय भइसकेपछि स्वीकारेको हो।
होइन, मतलब निर्णय हुनुभन्दा अगाडि कसको के मत थियो त्यसले अर्थ राख्दैन। निर्णय कसरी भयो, त्यो निर्णयमा चाहिँ को को संलग्न हुनुहुन्थ्यो, त्यो कुरा महत्त्वपूर्ण कुरा हो। त्यसैले निर्णय उहाँहरू पनि बसेर गरेको, गठबन्धनको विरुद्ध उहाँहरू पनि हुनुहुन्थेन, कोही पनि थिएन। नेपाली कङ्ग्रेसभित्र अहिले जुन खालको गठबन्धन भएको छ त्यो गठबन्धनका विरुद्ध कोही पनि थिएन। खालि यसको चाहिँ महानगरको केन्द्रले निर्णय गरेको होइन, के अरे प्रमुख उपप्रमुख कसलाई दिने, कहाँ कहाँ के के गर्ने भन्ने कुरा चाहिँ केन्द्रले निर्णय गरेको। उपमहानगरपालिकाको तलकै सिफारिसको आधारमा केन्द्र समेत सहभागी भएर गरेको। तर अरू पालिका, नगरपालिका र गाउँपालिकामा यदि कहीँ गठबन्धन भएको छ भने त्यो केन्द्रले गरेको होइन, स्थानीय तहबाटै गरिएको।
अब फर्केर फेरि
त्यसकारण मैले बारम्बार के भने भरतपुर मात्रै होइन, काठमाडौँ मात्रै होइन, नेपालमा 753 पालिका छ होइन। अब त्यो अहिले चर्चा र गठबन्धन एकदमै भएको, इमान्दारीपूर्वक भएको नभएको भन्ने कुरा चाहिँ यही दुई तिनवटा पालिका हेरेर मात्रै हुँदैन
अब नि हामी फेरि यहाँ काठमाडौँको बालेनजीको, तपाईँ युवा पनि नेता पनि भएको हिसाबले बालेनजीको प्रसङ्गमा हामी फर्किनु छ। अनि तपाईँ तनहुँको गृह जिल्ला, अनि तनहुँसँग जोडिएको उता कास्की पोखराको तपाईँलाई अलि बढी थाहा हुन्छ। मान्छेलाई चासो छ यति बेला पोखरा, किनभने त्यो माधव नेपालको दलले नेकपा यसले पाएको एकमात्र महानगर थियो। त्यहाँ चाहिँ माधव नेपालको साखसँग, उनको पार्टीको भविष्यसँग जोडिएको मामला छ। त्यो हिसाबले पोखराको मत रुझान तपाईँले अलि छिमेकी जिल्ला पनि भएको हिसाबले अलि नोटिस गर्नुभएको छ। हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् पोखरामा कस्तो परिणाम आउँदैछ, ट्रेन्ड कस्तो देखिँदैछ?
होइन। मतलब अब त्यो सबै कुरा बाकसभित्र छ, हेर्नुहोस् होइन। मैले भने नि यो निर्वाचन प्रक्रियाको सुन्दरता के हो भने एउटा समय जनता चाहिँ निर्णायक हुन सक्छन्, भगवान हुन सक्छन् होइन। जनताले आफ्नो विवेक प्रयोग गरेर जुन मतदान गरेका छन् त्यो मतदान नै हामी सबैका लागि स्वीकार्य हुन्छ। त्यसैले अब त्यो अहिले चाहिँ निर्वाचन प्रभावित पार्ने अवस्था पनि छैन, नदिनेलाई दिने बनाउने अवस्था पनि छैन।
होइन, तर मैले भन्नु खोजेको नि,
अब अनुमानको कुराको सन्दर्भमा चाहिँ के हो भने मेरो विचारमा त्यहाँ मेयर चाहिँ एकीकृत समाजवादीले पाएको छ, धनराज आचार्य मेयरमा उठ्नु भएको छ। त्यसमा दुईवटा कुरा छ। काङ्ग्रेसले अब 100% त यो ट्रान्सफर हुँदै हुँदैन हेर्नुहोस्, तर 75-80% हाराहारीमा कङ्ग्रेसको भोट चाहिँ एकीकृत समाजवादीको उम्मेदवारलाई ट्रान्सफर भएको छ है। र धनराज आचार्य स्वयं पनि शालीन, भद्र र पोखरा महानगरपालिकाभित्र असाध्यै सकारात्मक पहिचान बनाएको व्यक्ति हुनुहुन्छ। त्यसैले मेरो विचारमा धनराज आचार्यले पोखराको मेयर चाहिँ जित्नुहुन्छ।
अब नि अलिकति तनहुँमा जाउँ। तपाईँको आफ्नो गृह जिल्ला देशभरि एक खालको गठबन्धन मिलाउनलाई कोसिस भयो, त्यही जिल्ला हो रामचन्द्र पौडेल जो गठबन्धनको संयोजक पनि हुनुहुन्छ, तर भद्र गोल अवस्था चाहिँ सबभन्दा तपाईँहरूकै जिल्ला तनहुँमा बन्यो, गठबन्धन त्यहाँ मजबुत बनेन।
त्यहाँ पनि आफ्नै खालको गठबन्धन छ। मतलब यो गठबन्धनमा काङ्ग्रेस मात्रै थियो भन्ने होइन, एमाले पनि थियो होइन। मिलाउन सक्नेले सबैले एक आपसमा मिलाएर चुनाव लड्न प्रयास गरेको स्थिति छ। कतिपय ठाउँमा चाहिँ चुनाव चाहिँ एउटा पार्टीको, व्यक्ति चाहिँ अर्कै पार्टीको चुनाव लडेको स्थिति पनि छ। त्यसरी यो गठबन्धन चाहिँ सबैतिर एकले अर्कासँग गर्न खोजेको, अब कसँग कसले गरे त्यो एउटा विषय हो। तनहुँको सन्दर्भमा चाहिँ दुईवटा पालिकामा त्यहाँ गठबन्धन भएको हो, अरू पालिकामा गठबन्धन हुन सकेन। ब्यासको रिस्ती एउटा चाहिँ वडामा चाहिँ मतदान पुनः हुने भएकोले अब त्यसको मतगणना सुरु पनि भएको छैन, हुने कुरै भएन। अन्य उसमा पालिकाहरूमा चाहिँ मतगणना धमाधम भइरहेको छ। अब भोलि साँझसम्ममा सबैको परिणाम आउने अवस्था छ। अब तनहुँमा चाहिँ खासै पहिलेको स्थितिबाट अन्तर हुने अवस्था छैन। अब कहीँ जितिरहेको पालिका हार्न पनि सकिन्छ, नजितेको पालिका जित्न पनि सकिन्छ। यो चाहिँ मतदाताले अलिकति परिवर्तन खोजेको, कार्यशैली फेर्न खोजेको जस्तो पनि देखिन्छ।
अब बालेनजीले एकजना युवा नेता, युवा स्वतन्त्र युवाले काठमाडौँमा पाएको मत तपाईँलाई अप्रत्याशित लागेको छ कि स्वाभाविक लागेको छ?
धन्यवाद। होइन, मतलब यो निर्वाचनमा चाहिँ जनता अथवा मतदातालाई आकर्षित गर्ने कुरा हो होइन। अब आकर्षित गरेर कोही देखिन्छ होइन, उहाँले अब जस्ता जस्ता एजेन्डाहरू प्रस्तुत गर्नुभयो, जे गर्नुभयो। अहिलेको हाम्रो चाहिँ सरस्वती हेर्दा त त्यो हाम्रो ट्रेन्ड जे हो त्यो अनुसार स्वाभाविक त देखिँदैन।
अप्रत्याशित नै लागेको छ तपाईँलाई, यो अपेक्षा थिएन नि तपाईँलाई व्यक्तिगत रूपमा पनि।
होइन होइन, मतलब त्यही त थिएन होइन। अब तर चाहिँ त्यो निर्वाचनमा चाहिँ त्यो
अब एउटा नि दलीय झोलालाई एकैछिन यता राखेर दलीय कभरलाई, यद्यपि त्यो अब यत्रो कमिटेड महामन्त्रीमा लडेको नेतालाई त्यो भन्नु अलि अन्यथा हुनेछ, तर युवा मनका हिसाबले एउटा बालेन स्वतन्त्र उम्मेदवार यसरी आउँदा कहीँ न कहीँ राजनीतिक दलहरूलाई अलिकति भए पनि च्यालेन्ज गर्नुपर्ने बेला आएको थियो, मनोमानीलाई अलिकति कहीँ लगाम लगाउनु पर्ने अवस्था थियो, मतदाताले त्यही बुझेर मत खने आए। त्यो युवा मनले चाहिँ खुसी अलिकति कतै एउटा कुनामा लागेको छ।
मतलब होइन, यो हाम्रो व्यवस्थाको सुन्दरता नै यही हो के होइन। दलहरू पनि हार्छन्, दलका मूर्धन्य नेता पनि हार्छन्, थाहै नपाएको सोच्दै नसोचेको मान्छेले पनि जित्न सक्छ। यो व्यवस्थाको सुन्दरता नै यही हो। मतदाता होइन, यो असुन्दर लागेर केही अर्थै छैन नि लाग्नु मतलब।
तपाईँलाई सुन्दर लागेको छ नि कम्तीमा बालेनले ल्याएको मत?
त्यसैले चाहिँ मतदाताले एकदम आफ्नो विवेक प्रयोग गरेर मत हाल्न पाउनुपर्छ होइन। दलहरू हार्दै गर्दा त्यो समीक्षा गर्ने मौका पनि हुन्छ होइन। अब त्यसैले अब भोलि अब स्वतन्त्र उम्मेदवारले जित्दै गर्दा काम कसरी गर्न सकिन्छ अथवा काम हुने स्थिति हुन्छ हुन्न, उहाँले चाहिँ जुन खालको चाहिँ भनौँ न जनतालाई जे भनिरहनु भएको त्यो गर्न सक्नुहुन्छ, त्यो एउटा विषय हो होइन। किनभने यो दलीय अब यहाँ चाहिँ काठमाडौँ महानगरपालिकामा चाहिँ तपाईँको 33वटा वडा छ होइन। होइन, अब त्यो चाहिँ पारेका के अरे महानगर के अरे पालिका चाहिँ के भन्छ त्यसलाई
कार्यकारिणी।
कार्यकारिणी बढी हुन्छ होइन। त्यहाँ चाहिँ अब एउटा स्वतन्त्र मेयरले अरू आफ्नो सहयोगी कसरी चाहिँ उपस्थित गराउन सक्छ होइन। अब सबै वडा काङ्ग्रेस र एमाले नै जित्ने स्थिति छ होइन। त्यसो भएर चाहिँ यो दलीय व्यवस्थाका आफ्ना खालका बिम्बहरू छन् होइन। तर पनि मतदाताले आफ्नो विवेक प्रयोग गर्दा कसैलाई सही देख्यो भने जे हुँदै आएको थियो त्यही हुनुपर्छ भन्ने छैन, फरक कुरा पनि हुनसक्छ। त्यसैले यसको चाहिँ सुन्दर पक्ष के हो भने जनताले आफ्नो अभिमत चाहिँ स्वतन्त्र ढङ्गले प्रकट गर्न सक्छन्।
दलहरूले यसबाट पाठ सिक्ला?
पाठ त सिक्नै पर्छ नि, पाठ सिक्ने त्यो त स्वाभाविक कुरा हो
पाठ सिकेको सूचक कसरी प्राप्त हुन्छ?
होइन। दलले अब एउटा पालिकामा तपाईँको चाहिँ तलमाथि भयो होइन, त्यसको आधारमा चाहिँ एकदमै सबै गलत निर्णय भएको थियो भन्ने पनि होइन। हामीले प्रस्तुत गरेको क्यान्डिडेट हार्नुभयो, त्यो क्यान्डिडेटै उपयुक्त थियो भन्ने पनि होइन। निर्वाचन त विभिन्न कारणहरूले प्रभावित हुन्छ नि होइन।
काठमाडौँको फ्याक्टर चाहिँ के होला त? तपाईँहरू पछि पछि पर्नुको फ्याक्टर चाहिँ के होला त?
होइन होइन, काठमाडौँमा चाहिँ
तपाईँले एउटा स्वीकार्नु भएन कि परिवारवाद अथवा उम्मेदवारको कारणले चाहिँ होइन भनेर अघि तपाईँले लामो व्याख्या गर्नुभयो।
होइन, मतलब यहाँ विभिन्न कुराहरू हुन्छ।
के कारणले काङ्ग्रेसको चाहिँ मत रुझान खोसियो?
एउटा चाहिँ सञ्चार होइन, एउटा सञ्चारमा के अरे माध्यमले चाहिँ प्रभाव पार्छ होइन, एउटा प्रचारको मुख्य विषय हुन्छ होइन, एउटा यङ्स्टर मतलब भनौँ न चाहिँ मैले भने नि मतदाताहरूले
सञ्चार र प्रचारमा काङ्ग्रेस कमजोर छ र?
होइन कमजोर होइन, कमजोर भएको हुनसक्छ नि, कमजोर समीक्षा गर्ने विषय हुनसक्छ नि होइन। मतलब काठमाडौँलाई प्रभावित पार्ने विभिन्न विषयहरू हुन सक्छन् होइन। मतदाता आफै चाहिँ खोजी खोजी जानकारी लिने अलिकति सचेत मान्छेहरू भएको ठाउँ हो नि त होइन। त्यसैले चाहिँ अब हाम्रो क्यान्डिडेटले चाहिँ विषयहरू प्रष्ट ढङ्गले राख्न सक्नु भएन कि, एकदमै धेरै आकर्षण बढाउन सक्नु भएन कि, नेतृत्व गर्न सक्ने चाहिँ एहसास दिलाउन सक्नु भएन कि होइन। अब ती पनि उम्मेदवारकै कमजोरी हो। मैले त खालि उम्मेदवार अयोग्य हुनुहुन्थ्यो भन्ने सन्दर्भमा मात्रै चाहिँ हामीले हाम्रो एउटा महिलालाई हामीले प्रस्तुत गरेका थियौँ, उहाँ चाहिँ निरन्तरताको हिसाबले योग्य मान्छे हो भनेर मैले भने। तर प्रभावित पार्ने अरू धेरै विषयहरू हुन सक्छन्
अब एउटा कुरा जस्टिफाई गरिदिनुहोस्, धेरै मान्छेले आशंका गरेका छन्, तपाईँ त्यो आशंका दूर गर्न सक्ने एकजना युवा नेता पनि हुनुहुन्छ, यद्यपि अब तपाईँले त्यो स्वीकार्न मुस्किल हुन्छ, तर यो चाहिँ सृजना सिंहको उम्मेदवारीको तय त्यो दिन भएको थियो जुन दिन रातारात प्रकाशमान सिंहले महाधिवेशनमा आफ्नो रुख बदलेर शेरबहादुर देउवालाई समर्थन गर्नुभएको थियो र त्यसले महाधिवेशनको मत नतिजामा प्रभाव पारेको थियो र देउवा पुनः सभापति हुनुभएको थियो। त्यो रात तय थियो भन्छन्।
होइन नि, यो त जबरजस्ती प्रचार गरिएको हो होइन। अब त्यो चाहिँ त्यो बेकार कुरा हो न। त्यो त पछि सिलसिलेवार ढङ्गबाट चाहिँ निर्वाचनमा उम्मेदवार बन्ने एउटा चर्चा भयो होइन। अनि त्यसपछि पार्टीभित्र त्यसको बारेमा छलफल भयो होइन। छलफल भएर चाहिँ उहाँलाई उपयुक्त देखेर पार्टीले ऊ दियो।
होइन? अब मलाई त्यो बेलामा चाहिँ उहाँ त्यो मेयर लड्ने चर्चाकै विषय थिएन, कहीँ कतै गाई गई सुनिएकै अवस्था थिएन।
चर्चामा त ल्याइएन, त्यति बेला ल्याउनु हुँदा पनि हुन्थेन, प्रत्युत्पादक हुन्थ्यो, त्यो ल्याउने समय पनि थिएन। तर त्यो चाहिँ एक हिसाबले त्यहाँ
होइन, यस्तै यही प्रचारले पनि सृजनालाई चाहिँ भनौँ न कमजोर बनायो। यो अनावश्यक कुरा थियो, तर अब यो उहाँलाई कमजोर बनाउन प्रचार गर्न मिल्ने विषय भयो, होइन? अब चाहिँ यही प्रचारले पनि कमजोर बनायो, होइन? पार्टीको चाहिँ एलायन्समा चाहिँ यसरी जोडियो भन्ने ढङ्गले त्यो त कस्तो हो भने त्यो बेलामा चुनाव लड्ने सबैले निर्णय गर्नुभएको हो, होइन? शेरबहादुर देउवा र प्रकाश मानले मात्र निर्णय गर्नुभयो र सबैले निर्णय गर्नुभयो नि। निर्णय गर्ने आफ्नो एउटा प्रक्रिया हुन्छ नि, होइन? शेरबहादुर देउवाले नचाहेका कतिपय ठाउँहरूमा चाहिँ अरूले टिकट पाएका छन् नि, त्यसैले त्यो उहाँले मात्रै सबै कुरा गर्न सक्नुहुन्छ भन्ने छैन नि त।
अब अर्को प्रसङ्गमा जाउँ कि अर्को संसदीय चुनाव अब फेरि सन्निकटमा छ, 6 महिनापछि मङ्सिरमा त अर्को तय चुनावी तालिका छ संसदीय चुनावमा। तपाईँहरूको एउटा अब यो रेकर्डमा पनि रहन्छ कि तपाईँलाई लाग्छ कि अब नेपाली काङ्ग्रेसले अहिले प्राप्त गर्ने मतले नेपाली काङ्ग्रेसलाई त्यो कन्फिडेन्स मिल्ला कि एक्लै हामी यो गठबन्धन नगरिकन जाउँ, गठबन्धनको झमेलामा झन् दलभित्र पनि दुई धार होइन, अनि ठाउँ ठाउँमा तह तहमा चाहिँ विवादहरू बागी उठ्ने, शेरबहादुर देउवाको गृह जिल्लामै उहाँकै वडामा बागी उम्मेदवारले जित्ने, विद्रोही उम्मेदवारले जित्ने जे परिस्थिति बन्दैछ, यो सबैबाट होइन आगामी चुनावमा चाहिँ हामी गठबन्धन बिना जानुपर्छ भन्ने चेत अथवा त्यतातिर बल पुगेको छ, होइन हामीले जे लाभ गरिरहेका छौँ त्यो कारणले गठबन्धन कायमै राखेर जानुपर्छ अर्को चुनावमा पनि भन्ने के अहिले भन्न सकिन्छ?
मलाई हाम्रो अहिलेको सन्दर्भमा गठबन्धनको संस्कृति मौलाएको छ, होइन? यो चाहिँ प्रयोगमा आएको स्थिति छ, होइन? त्यसमा विभिन्न पार्टीहरूका अवस्थाले पनि त्यो कुरा निर्धारण गरेको छ। पार्टी भनेको ल कङ्ग्रेस पार्टी एक्लै लडेर चुनाव जित्दैन, कङ्ग्रेसलाई लाग्यो, होइन? अरू कसैसँग मिलाएर चुनाव जित्दा चाहिँ परिणाममुखी हुनसक्छ, होइन? अब अरू हामीसँग मिल्ने त्यो राजनीतिक शक्तिले चाहिँ काङ्ग्रेससँग मिलेर लड्दा चाहिँ फाइदा देख्नु पर्यो, होइन? केपी ओलीजीले माधव नेपाल र प्रचण्डजीलाई मिलाउन प्रयास त नगर्नु भएको होइन नि त, अझै पनि उहाँले प्रयास गर्नुहुन्छ, होइन? काङ्ग्रेसले पनि त्यो प्रयास गर्छ, तर अब प्रचण्ड माधव नेपालज्यूहरू जता फाइदा हुन्छ अथवा पार्टीले बढी गेन गर्ने जता अवस्था हुन्छ त्यतै जान सक्नुहुन्छ। विशेष गरी जस्तै तेस्रो शक्तिको रूपमा रहेको माओवादी एक्लै चाहिँ लड्न सक्ने, अस्तित्व कायम गर्न सक्ने स्थितिमा नभएको कारणले पनि काङ्ग्रेस माओवादी यो दुईटा ठुला शक्तिहरूसँग जोडिन पर्ने उसको बाध्यता जस्तो छ। माधव नेपालजीको पनि त्यो अवस्था छ, होइन? फेरि काङ्ग्रेसको चुनाव जित्दा 90% मत काङ्ग्रेस एक्लै ल्याउन सक्छ, जित्नका लागि चाहिने जुन 10% छ नि त्यो काङ्ग्रेसका लागि नपुग्ने स्थिति छ, एमालेका लागि पनि त्यो नपुग्ने स्थिति छ। त्यसैले गठबन्धनको संस्कृति स्वाभाविक किन बन्यो भने 90%मा 10% थप्नका निम्ति गठबन्धन गर्नुपर्ने भयो, होइन?
भनेपछि अहिलेको चुनावबाट प्राप्त हुने मतले पनि नेपाली काङ्ग्रेसलाई त्यो कन्फिडेन्स दिने छैन कि उसले आगामी संसदीय चुनावमा एक्लै जाओस् र आवश्यक सत्ता सञ्चालनका लागि, सरकार सञ्चालनका लागि बहुमत ल्याओस्, त्यो पोजिसनमा नेपाली काङ्ग्रेस कन्फिडेन्स छैन, हुँदैन यो मत।
मतलब होइन, त्यो सबै कुरा परिस्थितिले निर्धारण गर्ने हो कि हामीले एक्लै जाँदा जति सिट जित्छौँ, गठबन्धन हुने स्थिति भयो। अब गठबन्धन भने त लेनदेनको कुरा हो नि, हामीले सबै दिन पनि सक्दैनौँ, होइन? हामीले दिन मिल्ने, हामीले व्यवस्थापन गर्न मिल्ने सङ्ख्याभित्र गठबन्धन हुने भयो भने हामी अरूसँग एलायन्स गरेर जान सक्छौँ। अब त्यो एलायन्स हुन सकेन भने हामी एक्लै लड्न सक्छौँ। तर कुरा के हो भने गठबन्धनको विषयलाई हामीले फेरि अब हुने निर्वाचनमा पनि अस्वीकार गर्ने, त्यतातिर जाँदै जान्नौँ, हामी मिल्दै मिल्दैनौँ, एक्लै चुनाव लड्छौँ भन्ने अवस्था हुन्छ भन्ने मलाई लाग्दैन। तर हामी मिल्न चाहेर पनि त्यो मिल्ने स्थिति कन्फर्म हुन्छ, गठबन्धन 100% ग्यारेन्टी छ भन्ने पनि छैन।
जस्तो स्वस्थताका हिसाबले प्री पोल एलायन्स भनौँ न, चुनावभन्दा अगाडिको गठबन्धन उचित स्वस्थकर अभ्यासका हिसाबले सजिलो सरल राम्रो कि होइन सिङ्गल सिङ्गल जाउँ, पहिला टेस्ट लिउँ अनि आवश्यकता अनुसार पछि गठबन्धन गरेर सत्ता साझेदारी गरौँला भन्ने।
मतलब यो सबै कुराको सैद्धान्तिकीकरण गर्दा त काङ्ग्रेस कम्युनिस्टसँग मिल्ने कुरा धेरै स्वाभाविक देखिँदैन, होइन? तर कुरा के हो भने कि त इजरायलमा जस्तो एकै वर्षमा 3 चोटि चुनाव हुनु पर्यो, होइन? संसदमै चाहिँ एकले अर्कालाई स्वीकार नगर्ने स्थिति हुनु पर्यो।
होइन भने यो संवैधानिक व्यवस्थाभित्र यो संविधान मान्ने राजनीतिक शक्तिहरूका बिचमा अब एलायन्स हुने, गठबन्धन हुने कुरा चाहिँ स्वाभाविक बनेर गएको छ। यो प्र्याक्टिस त हामीले अहिले पहिल्यैदेखि गर्दै आएका छौँ नि त। अघिल्लो पटकको स्थानीय निर्वाचनमा नि काङ्ग्रेस एमाले अरू दलसँग आफ्नै ठाउँहरूमा मिले, त्यसरी केन्द्रबाट घोषित गठबन्धन भएको थिएन, तर पनि त मिलेको त स्थिति हो। अनि त्यसपछि सङ्घको र प्रदेशको निर्वाचनमा एमाले र माओवादी आपसमा मिलेर उहाँहरू चुनाव लड्नुभयो, अरू कम्युनिस्ट पार्टीहरू पनि त्यसमा मिलेको स्थिति थियो होइन। त्यो उहाँहरू आपसमा मिलेर लडेको कारणले काङ्ग्रेस एकदमै कमजोर भयो। अब अहिले पछिल्लो निर्वाचनमा घोषित रूपमै हामी विभिन्न कम्युनिस्ट पार्टीहरूसँग मिलेर निर्वाचन लडेको स्थिति हो। त्यसैले यो अभ्यास स्वाभाविक बन्दै गएको स्थिति छ। अब एकदमै राम्रो 100% बेटर के हो भन्दा एक्लै लड्ने र जित्ने, बहुमत ल्याउने, त्यो सबभन्दा राम्रो
त्यो कन्फिडेन्स अहिलेको चुनावले काङ्ग्रेसले प्राप्त गरेको छैन।
होइन। मतलब कन्फिडेन्स भन्दा पनि मलाई के लाग्छ भने एक खालको प्र्याक्टिसमा हामी सँगै आयौँ होइन, सरकारमा पनि हामी सँगै छौँ, एकदमै रिजेक्ट गर्ने स्थिति पनि बन्दैन होला।
हस्, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यो मौका जुन दिनुभयो धेरै धन्यवाद।
हस् दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलसँग। चुनावी जुन मत परिणाम आइरहेको छ त्यो विषय केन्द्रित भएर हामीले खास उहाँसँग कुराकानी गऱ्यौँ। हाम्रो चुनावी मत नतिजा जे आइरहेको छ त्यसका ताजा अद्यावधिहरू हामी दिइरहेका छौँ, अपडेटहरू दिइरहेका छौँ। निरन्तर त्यो हाम्रो क्रम जारी नै रहनेछ। न्यूज 24 हेर्दै गर्नुहोला। अहिलेलाई बिदा हुन्छु। नमस्कार।